देख्न सकिन्छ र मुटुमा हुन्छ बिछोडको पीडा, आँखामा देख्न के नै सकिन्छ र छुटाए पनि समयले हामीलाई बिर्सन कहाँ सकिन्छ र। पक्कै पनि आजको यस बृहत कार्यक्रममा, बृहत दिनमा यहाँहरूको साथ र मायालाई म मन मुटुमा बसाउँदै, यहाँहरूको स्पर्शलाई म मन मुटुमा बसाउँदै यो स्टेजबाट बिदा हुँदैछु। र मेरो तर्फबाट, हाम्रो टोलीको तर्फबाट केही गल्ती भए यहाँहरूको माझ म दुई हात दसौँला जोडेर क्षमा प्रार्थी माग्न चाहन्छु। र आशा छ यहाँहरूले आफ्नो भाइ, आफ्नो साथी र आफ्नो दाई अनि आफ्नो एउटा सानो बच्चालाई सम्झेर यहाँले मलाई मायापूर्ण, स्पर्शपूर्ण चाहिँ क्षमा गरिदिनु हुनेछ भन्ने अपेक्षा लिँदै सम्पूर्ण मेरा टिमहरूको तर्फबाट भएका गल्तीलाई म स्वीकार्दै यहाँहरूको दृश्य समीपबाट अहिलेको लागि यो समयबाट देव मगर बिदा हुन चाहन्छ। त्योभन्दा अगाडि स्टेजमा म बोलाउन चाहन्छु नेपाल आइडलका होस्ट रिमा विश्वकर्मालाई। Okay, thank you so much for all of you. I love you so much. कापी राखेको चाहिँ होइन, स्टेज खाली राख्नुहुन्न, पाप लाग्छ भनेर चाहिँ राखेको होइन। स्टेजको शोभा नै कलाकारहरू हो, त्यसैले नाच्नुपर्छ कि गाउनुपर्छ होइन, त्यही भएर खाली नराखौँ भन्ने मेरो धारणा हो। त्यसैले ल भन्नुहोस् अब के गरौँ, खाली राखिदिउँ? ओके ल, एउटा धरानको हाम्रो बहिनीहरूको तर्फबाट, राम्री बहिनीको तर्फबाट एउटा नृत्य है त। Please come on the stage, Dharan group please. Technician please start music. 1 2 1 2 3 1 2 3 go please.
आराम हुनुहुन्छ तपाईँहरू? यतातिर गर्मी भइरहेछ। खाजा खानुभयो? खाजा खानुभयो? फाइनली, हजुर। Well, I love you too, guys. I love you too. Welcome to Nepal Idol. आवाज सुनाउ त। यो पनि ठिक ठिकै अलि फितलै लाग्यो है। उहाँहरूभन्दा आवाज निस्किन्छ तपाईँहरूको? I'll give you the counting. Let me hear you. 1, 2, and 3. ठिक ठिकै हो जस्तो लाग्यो है। माइक नभएर हो कि? नेपाल आइडल हेर्छु भन्नेहरूले एकचोटि हात उठाउनुहोस् त हावामा। Oh my God. अबको प्लिज अबको केही समयमा तपाईँहरूको फेभरेट कन्टेस्टेन्ट आफ्नो प्रस्तुति लिएर मञ्चमा आउनुहुनेछ। नेपाल आइडलको यो पहिलो लाइभ प्रस्तुति सुरु गर्नुभन्दा अगाडि हामी विशेष धन्यवाद दिन चाहन्छौँ AP1 टेलिभिजनलाई, जसले नेपाल आइडल जस्तो भव्य कार्यक्रमको हजुर निशान भट्टराई, मिलनजी र आसमाजीले टेलिभिजनमा त यहाँहरूले आवाज सुन्नु भइरहेकै हो, रियलमा चाहिँ उहाँहरू कस्तो बोल्नुहुन्छ होला है, सुन्ने हो?
Hey.
यताबाट सुरु गरौँ है त। निशान, एक्सक्युज मी, फोटो एकछिन कम खिचेर यता हाम्रो तपाईँहरूलाई यति माया गर्ने दर्शकहरूलाई केही दुई line।
Thank you so much. यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार र धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु, धेरैभन्दा धेरै आभारी छु। हजुरहरू सबैजनाको साथ र सहयोगले गर्दा म बुद्ध र प्रताप आज टप 3मा छौँ। त्यसको लागि हामी तिनैजनाको तर्फबाट thank you so much, thank you.
तपाईँको बुके निशान, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब बुद्ध र प्रतापले के भन्नुहुन्छ सुन्ने हो? ओके, त्यो सुन्नु अगाडि म एउटा सानो अनुरोध गर्न चाहन्छु। यहाँ अगाडि डायसमा बस्नुभएका जति पनि साथीहरू हुन्छ, प्लिज अलिकति सभ्य ढङ्गमा त्यो डायसबाट तल पो झरिदिने हो कि है। Please humble request to all of you, तपाईँहरू तल नआएसम्म
Hello, check. Hello, check.
Please तपाईँहरू यहाँबाट हटिदिनु पर्ने भयो। Thank you so much, thank you. अलिकति पछाडि।
सबैजना नमस्ते, नमस्ते काठमाडौँ। क्राउड सुनिएन, सुनिएन? मसँगै भने नमस्ते। अझै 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 लाउड लाउड। मसँगै भन्नुहुन्छ होला सबैजना नमस्ते। र यहाँहरूले गर्दा हामी, यहाँहरूको माया र सपोर्टले गर्दा हामी तिनजना चाहिँ यो ठाउँमा छौँ र यहाँहरूको माया र सपोर्टको लागि त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि आइदिनु भयो उहाँहरू सबैको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूले यति धेरै माया गरिदिनु भयो, thank you. नमस्ते सबैजनालाई।
बुद्ध सुन्नु न, आज चाहिँ कसैलाई I love you भन्नुहुन्न तपाईँ?
सबैजनालाई म एउटा कुरा भन्न चाहन्छु कि म एउटा कुरा भन्छु ल, भनौँ कि नभनौँ? भनौँ। सबैजनालाई मेरो तर्फबाट मेरो स्टाइलमा I love you, I love you. खै लभ you त्यो आउँदै आएन सबैकोबाट।
त्यहाँबाट
I love you.
Buddha, ऊ त्यहाँबाट फ्लाइङ किसै आइरहेछ तपाईँको लागि। तर
सबैजनालाई मेरो तर्फबाट love you all.
Flying kiss त आयो, तर दुःखको कुरा केटाले नै दिएको भएर अलिकति। Thank you so much Buddha.
Thank you.
Okay, निशानको कुरा सुनियो, बुद्धको कुरा सुनियो, अब यहाँहरूमाझ बोल्दै हुनुहुन्छ को, जसको मुस्कान छ केही खास, नेपाल आइडलका विश्वास प्रताप दास।
हेलो हेलो, के छ नेपाल? आराम हुनुहुन्छ? खै पुगेन, तपाईँहरू आराम हुनुहुन्छ जस्तो लागेन मलाई। आराम हुनुहुन्छ? ल ए, धेरै रमाइलो फिल भइरहेछ है। सर्वप्रथम त सबैमा नमस्कार, हामी तिनैजनाको तर्फबाट र तपाईँलाई पनि नमस्कार र जतिजना पनि हाम्रो एभ्रीवानको क्रू हुनुहुन्छ सबैलाई नमस्कार।
म चाहिँ
यो जे भइरहेछ हामी तिनजनाको लागि भइरहेको हो। माया गर्नुहुन्छ हामीलाई? आज रक गर्ने हो त? खै हो नै पुगेन। रक गर्ने हो? निशानको लागि रक गर्ने हो? बुद्धको लागि रक गर्ने हो? मेरो लागि रक गर्ने हो? ओके, सारा नेपालको लागि रक गर्ने हो। ओके है त, अब बिस्तारै हाम्रो प्रोग्राम पनि स्टार्ट भइ नै हाल्छ र यत्रो माया पाइरहेको छौँ र हामी तिनैजना पहिलोचोटि हजुरहरूको सामु यसरी आउनु पाउँदा एकदम खुसी लागिरहेको छ र तपाईँहरूको यो उत्साह देखेर झनै खुसी लागिरहेको छ। Thank you all. Okay, love you.
Thank you Pratap and Buddha. हामी केही समयमा पक्कै पनि यहाँलाई फेरि पनि मञ्चमा बोलाउनेछौँ। अल्लाह भने धेरै धेरै धन्यवाद। आफ्नो प्रस्तुतिको लागि तयारी गर्नुहोला। Thank you, thank you so much guys. आउँदै हुनुहुन्छ प्रताप दास।
हेलो। सबै गाउने गाउने होइन त? सानोमा सानो कमलको हाँगा खोइ त पुगेन। सानोमा सानो कमलको हाँगा कोपिला बस्यो नङले गोडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, खै पुगेन। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम। ओके, साउन्ड चेक भयो। अब गीत सुन्ने हो? खै सबैजनाले हो? पुगेन हो? नै पनि गल्ती गर्यौ नभन्ने, अलिकति नाइस, अलिकति मिन, अलिकति टल, अलिकति स्लिम, त्यस्तै पो हुनुपर्छ। फेरि खोज्दै जाँदै आउँछ लाइसेन्स लिन्छ पर्छुमा बसे, हो कि होइन? ए वेदरले च्यालेन्ज गर्यो हल्का चुस्की लिए, रेड लाइटबाटै क्रस गर्दै एक चुम्मा दिए। सबैले मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर मेरो बाइकमा घुम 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 मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर मेरो बाइकमा।
आफैले भन्नुहुन्छ।
ओके, मेन कुरा नै बिर्सेछु मैले त, झन्डै त्यत्तिकै गएको है। हामी सुरुको दिनदेखि अब अडिसन दियौँ होइन, एउटा चाहिँ नेपालमा यो कुरा सम्भव थियो थिएन, तर एपी वान च्यानलले नेपाल आइडल जस्तो प्रोग्राम हाम्रो देशमा पनि ल्याएर यो सम्भव गरेर देखाइदियो कि यो हाम्रो कन्ट्रीमा पनि पोसिबल छ है। र यो टाइपको रियाक्सन तपाईँहरूले माया गरिदिनु भएको छ जुन रूपमा, म चाहिँ तपाईँहरूलाई र नेपाल आइडललाई कनेक्ट गर्न खोज्छु है। नेपाल आइडल र तपाईँहरूलाई चाहिँ म बाबा आमाको रूपमा हेर्छु, जसले हामीलाई कर्म पनि दियो र तपाईँहरूले पालेर पोसेर ठुलो पनि बनाउनु भएको छ। र यही माया र साथका साथ आज हामी तिनजना तपाईँहरूको सामु छौँ र यो टाइपको रियाक्सन दिइरहनु भएको छ। Thank you so much है, लभ you all. र पछिसम्म पनि यही मायाको आशा गर्छौँ। र हुन त हामी तिनैजना अब कम्पिटिसनमै छौँ है, नेपाल आइडल भन्ने अब कम्पिटिसन नै हो, तर यहाँहरूले जुन रूपको हामी तिनैजनालाई बराबर माया गरेको देख्दा अति नै खुसी लाग्छ, होइन? हो कि होइन? पछाडिको अडियन्सको त केही पनि सुन्ने त, पछाडिबाट पनि एकचोटि हो सुनिदिन पाए हुन्थ्यो नि, हो कि होइन? ओके है, अब म मेन कुरा गर्छु। हुन त हामी तिनैजनालाई अब सबैले मन पराइदिनु नै भएको छ, तर पनि अब नेपाल आइडल छान्ने जिम्मा चाहिँ यहाँहरूको हो। साथी नाचौँ एकछिन, बाँचौँ खेतमा छड्के सलान्छ सबैलाई पहिलो भेटमा, बाँचौँ खेतमा छड्के सजाउँछ सबैलाई पहिलो भेटमा। नाच्नु पर्यो। मुन्ना मुन्नालाई दिउँ कि।
Ladies and gentlemen, please put your hands together for Nishan Bhattarai.
फेरि एकचोटि नमस्ते सबैजनालाई, नमस्ते, यतापट्टि नमस्ते, हेलो नमस्ते, यता रहनुहुने सबैजनालाई नमस्ते।
Thank you so much. तपाईँहरूको यही मायाले गर्दा म आज यहाँसम्म छु। तपाईँहरूको यही साथले गर्दा म आज नेपाल आइडल को एपिसोडमा जति पनि गीत गाएँ होइन, त्यहाँमध्ये सबभन्दा बढी गीत कुन मन पर्यो भन्नु त? कुन मन पर्यो भन्नु त यता? कुन चाहिँ? दैव हे उकाली ओह्राली गर्दै छोरी भन्दा आमा तरुनी। यतापट्टि दैव हे छोरी भन्दा आमा तरुनी। थोरै मलाई एकदम खुसी लाग्यो कि यहाँहरूले यो गीत चाहिँ एकदमै धेरै मन पराइदिनु भयो र अलिकति म विदाउट ट्र्याक यहाँहरूको लागि म सुनाउन चाहन्छु, त्यसपछि मेरो आफ्नो प्रस्तुति दिन चाहन्छु, स्वीकार्नु होला। आमा भन्दा छोरी तरुनी, सबैजनाले गाउनु होला है, सबैजनाले साथ दिनु होला। ठिकै भन्यौ नि, होइन भाइ गल्ती भयो, उल्टो पर्यो नि। अनि के हो त? छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले अरे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडरले सबैले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, अरे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। Thank you so much,
भयो?
thank you so much.
Once more भन्नुभएको हो? अलिक खुलेरै भन्नुहोस् न, कस्तो कन्जुस्याइ। वेल, वान्स मोर भनेको मैले सुने। यदि तपाईँ निशान भट्टराईलाई फेरि सुन्न चाहनुहुन्छ भने यस निशान के गर्नुपर्छ भनिदिनुहोस् त।
07 टाइप गरेर त्यसलाई 35225 मा पठाइदिनु होला। Thank you so much,
Nishan Bhattarai नेपाल आइडल बन्नुपर्छ भन्नेहरूले हल्ला गर्नुहोस् त।
thank you,
Thank you so much for the lovely performance, Nishan.
thank you so much, thank you, thank you, thank you, bye, thank you.
Thank you. बहिनी पागलै त नहौ न, अहिले नै फिनाले बाँकी नै छ। रमाइलो भयो। बिचरा सानो मान्छे देखिँदैन परसम्म। क्युट छ नि है बुद्ध। सरी मैले बिचमा डिस्टर्ब गरेँ, तर मेरो हातमा एउटा इम्पोर्टेन्ट नोटिस आइपुगेको छ। कमल महराको साथी अमिरा राई काहीँ हराउनु भएको छ। 2, 3. Yes, ladies and gentlemen, please put your hands together for none other than पोखराका 20 वर्षीय बुद्ध लामा।
सबैजनालाई नमस्ते, नमस्ते। फेरि पनि हजुरहरूलाई चाहिँ मेरो गीत कुन मनपर्छ धेरै? जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई, जितेर गई। यो गीत होइन हो कि होइन? अब म तपाईँहरूलाई एउटा गीत सुनाउन चाहन्छु होइन। कान्छी कान्छी एकै साथमा भन्नु होला है त। मेरो गीत गाउनको लागि चाहिँ हजुरहरू चाहिँ त्यस्तो मात्र गर्दिनँ है त, सबैजनाले एकै साथमा काठमाडौँ, एकै साथमा हात माया गर्नुहुन्छ भने हजुरहरूले सिर्फ एकै आवाजमा चिच्याइदिनु होला। 1 2 3 गो। मलाई यताबाट होइन, यताबाट होइन, यताबाट पनि मलाई माया गर्नुहुन्छ कि हुँदैन?
फेरि यसो यसो गर्नुभयो, मलाई के लाग्यो भने नि, एकैछिन केही समयलाई सोच्नुहोस्, मञ्चमा तपाईँको छोरा छोरी, तपाईँको भाइ या बहिनी कोही उभिरहेछ अनि तपाईँको मान्छेलाई कसैले यस्तो अथवा यस्तो गरिरहेछ, how will that feel? सबै व्यक्तिले तपाईँ यदि प्रशंसा गर्न सक्नु हुँदैन भने डिमोटिभेट पनि नगर्नुहोस् प्लिज। उहाँहरू सबैजना तपाईँहरूमध्ये कोही न कोहीको माया पाएर, भोट पाएर नै टप 3 सम्म पुग्नु भएको हो, मेहनत गरेर पुग्नु भएको हो, राइट? प्रतिस्पर्धा हो, त्यस कारणले एकजना विजेता बन्छ, त्यो रुल हो गेमको। But that doesn't mean कि तपाईँले एउटालाई सपोर्ट गरिराख्नु भएको छ को मतलब यो होइन कि बाँकी दुईटालाई निराश बनाउनुहोस्, राइट? अलिकति सपोर्ट गर्नुहोस्, तपाईँले मन पराएको फेभरेट कन्टेस्टेन्टलाई सपोर्ट गर्नुहोस्। उहाँलाई सपोर्ट गर्नको लागि तपाईँ भोट गर्न सक्नुहुन्छ यदि उहाँ विजेता बनेको हेर्न चाहनुहुन्छ भने। प्रताप दास नेपाल आइडल बन्नुहोस् भन्ने चाहने कतिजना हुनुहुन्छ हेर्नुहोस् त। चाहना राखेर मात्र हुँदैन, 1010 टाइप गरेर पठाउनु पर्छ 35225मा, राइट? विथ this म धेरै यहाँहरूको समय लिन चाहदिनँ, त्यस पछाडि कुरिरहनु भएको छ।
हामी एकै साथमा सबैजना काठमाडौँ, सबैजना एकै साथमा हामी नेपाली। र मैले एउटा गीत लिएर आएको छु नेपालको बारेमा, हाम्रो संस्कृतिहरूको बारेमा सुन्न चाहने हो। संस्कृति रहेको छ मन्त्रको। सबैजना मसँगै गाउने गाउने, अब ज्यान तताउने हो। मसँगै मसँगै है, मसँगै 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 गाउनुहोस् गाउनुहोस्। 1 2 3 4। मन्त्र मन्त्र। बिर्सेको छैनौँ हामी संस्कृति अझै पनि, नसा नसामा पुर्खाको रगत यो बग्दछ अझै पनि। हो नेपाली शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ यहाँकै जातिप्रति। देउराली पाखा बिरालो कसरी बिर्सुला, माटोमा जन्मेको यसैमा मेरो सबैजना। देउराली पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। मसँग मसँग खोइ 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 नौलो छ हाम्रो यो देश, नसा नसामा पुर्खाको रगत बग्दछ अझै पनि डफु र मादल नहोला हाम्रो सारङ्गी नहोला, डफु र मादल नहोला हाम्रो सारङ्गी नहोला, तर छातीभरि माया छ यहाँकै सङ्गीतप्रति। माडी सेलो जुवाडी प्रेरणा हाम्रो हो, जे भने नि लोकभाका साह्रै नै राम्रो हो कि होइन? माडी सेलो जुवाडी प्रेरणा हाम्रो हो, जे भने लोकभाका साह्रै नै राम्रो हो। मसँगै खोइ खोइ काठमाडौँ सबैजना प्रेरणा हाम्रो हो कि होइन? हाम्रो देश हामीलाई प्यारो लाग्छ हो कि होइन काठमाडौँ? अब शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ यहाँकै जातिप्रति। देउरानी पाखा भिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला हो कि होइन? देउरानी पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। पाखा बिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। खोइ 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 यसैमा मिलुला मसँगै। हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो? फेरि जाने हो? वान्स मोर जाने हो कि के गर्ने हो? कस्तो लाग्यो त्यति मात्र भनिदिनुहोस् मलाई। फेरि एकचोटि एकै साथमा कस्तो लाग्यो? मसँगै भन्नुहोस्, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? मसँग फेरि फेरि वान्स मोर, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो पोखरा काठमाडौँ?
बुद्ध, मलाई त एकदम राम्रो लाग्यो। तपाईहरुलाई बुद्ध लामाको प्रस्तुति कस्तो लाग्यो? मन पर्यो र तपाई बुद्ध लामालाई फिनाले जितेको हेर्न चाहनुहुन्छ भने के गर्नुपर्छ बुद्ध?
मलाई सबैजनाले भोट गर्नु पर्यो है त। काठमाडौँ मेरो भोटिङ कोड थाहा छ होला नि होइन? 0 कतिमा सेन्ड? 5225। भोट गर्ने कि नगर्ने? यदि हजुरहरूलाई गीत मनपर्छ भने बुद्ध लामालाई भोट गर्ने कि नगर्ने? भोट गर्न पर्यो है त सबैजनाले।
वेल, यदि तपाई बुद्ध लामा नेपाल आइडल बनेको हेर्न चाहनुहुन्छ भने टाइप गर्नुहोस् 03 र पठाउनुहोस् 35225 मा। एकपटक म फेरि एकपटक निशान भट्टराई र प्रताप दासलाई मञ्चमा बोलाउन चाहन्छु। नेपाल आइडलमा देशभरिका प्रतिस्पर्धीलाई उछिन्दै टप 3 मा यहाँहरूकै भोटका कारणले पुगेका निशान भट्टराई, बुद्ध लामा र प्रताप दास। अब उहाँहरू तीनजना मध्ये कसलाई नेपाल आइडल बनाउने भन्ने जिम्मेवारी तपाईहरूलाई छ। यदि तपाई निशान भट्टराई नेपाल आइडल बनेको हेर्न चाहनुहुन्छ भने टाइप गर्नुपर्छ, टाइप गर्नुपर्छ। कति निशानको भोटिङ कोड? 07 बुद्ध लामाको लागि, 03 प्रताप दासको लागि, 1010 र पठाउनु पर्छ 35225 मा।